प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
कालेबुङ बागधारा लाइनमा चालकहरू अनि स्थानीय मानिसहरूमाझ ट्राफिक विषय लिएर भनाभैरी। यसै विषय लिएर केही क्षण आज बागधारा अशान्त। आगामी 2 सितम्बरको दिन कालेबुङमा राज्य सरकार अनि मोर्चाबीच सचिव स्तरीय द्वैपक्षीय बैठक हुने सम्पन्न। अनि नेपाली भाषाको व्यवहारिकतामाथि हिमालय दर्पण कालेबुङ शाखाले भोलि गर्ने एक बहस कार्यक्रम।
बागधारा लाइनको चालकहरू र स्थानीय मानिसहरूबीच आज ट्राफिक विषयलाई लिएर झमेला उत्पन्न भएको छ। चालक र स्थानीय युवाहरूमाझ भएको भनाभैरीलाई केन्द्र गरी बागधारा परिसर केही क्षणको निम्ति अशान्त बनेको थियो। आज बिहान कालेबुङ बागधारा परिसरमा स्थानीय बासिन्दा र चालकहरूमाझ ट्राफिक विषय लिएर भएको भनाभैरी र त्यसपछिको झडपले प्राय आधा दिनसम्म बागधारा परिसर अशान्त बनेको थियो। घटनानुसार स्थानीय बागधारा लाइनका चालकहरूले गाडी राख्न सडकमा लाइन कोर्ने कार्यमाथि स्थानीय मानिसहरूले आपत्ति जनाउँदा दुई गुटमाझ झडप भएको थाहा लागेको छ, जसमा एकजना चालक र स्थानीय एक युवकलाई कुटपिट भएको जानकारी छ। स्थानीय बासिन्दाहरूको भनाइअनुसार चालकहरूले उक्त ठाउँमा अवैध पार्किङ गरिरहेको छ अनि लाइन कोर्ने काम पनि कसैको अनुमति बिनै गरेको छ।
केही पर्मिसन पनि छैन, म्युनिसिपालिटीबाट पनि लिएको छैन, ट्राफिकबाट पनि लिएको छैन। सुभाष दाजु र राकेश दाजु, हाम्रो समष्टिको सुभाष दाजु राकेश दाजु चाहिँ युथको पनि हो, उनीहरूलाई कुटेको।
झडपपछि स्थानीय मानिसहरू सडकमा उत्रेर सडक अवरुद्ध गरेका थिए। उक्त ठाउँबाट अवैध पार्किङ हटाउने मागमा उनीहरूले प्रदर्शन गरेका थिए। घटना विषय वार्ड नम्बर 12 का नगर पार्षद निलिमा तिरुवाले थप जानकारी गराएकी छन्।
हाम्रो माग चाहिँ गाडी यहाँदेखि हटाइदियोस्, हामी मान्दैन, नदिने, हामी एकदमै नदिने छ। स्टुडेन्टहरूलाई हिँड्नु पनि अप्ठ्यारो छ। यो बाटो धेरै स्कुलहरू पनि छ नि त, थुप्रै स्कुलहरू पनि छ, त्यसले गर्दा एक्सिडेन्ट हुने एकदमै बेसी डर पनि छ। थुप्रोपल्ट भइ पनि सकेको छ एक्सिडेन्ट। बिहारी न नेपाली, हामी एउटा गाउँको मान्छे हो नि त, एउटा गाउँमा बसेपछि त बिहारी न नेपाली भनेर भएन नि त। हाम्रै गाउँमा आएर उनीहरूले हामीलाई धलिमली गर्दैछ भने हामी चुप लागेर बस्नु, अन्त त्यो त मान्दैन हामी।
अर्कोतिर चालकहरूले उक्त ठाउँबाटै वाहन चलाएर आफ्नो रोजीरोटी गरिरहेको जानकारी गराउँदै स्थानीय मानिसहरूले बागधारा परिसरबाट ट्राफिक हटाउने माग गर्नु उचित नरहेको चालक महासंघका सचिव महेन्द्र गुरुङले बताएका छन्।
अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ कि यहाँनिर दुईटा गाडी राख है, अरू गाडी नराख भनेर चाहिँ उहाँहरूले एउटा निर्देश दिनुहुन्छ। त्यहाँबाट हामीले हाम्रो चालकहरूले आफ्नो छोराछोरी, बुढी नानीहरूलाई कमाएर पढाएर खुवाइराखेको छ, त्यहाँबाट बसोबास गरेर त्यहाँबाट कमाएर। आज त्यहाँको स्थानीय मानिसले त्यो गाडी नराख भन्नु चाहिँ मिल्दैन।
उक्त ठाउँमा ग्यारेज खोल्दा र मट्टीतेलको डोलहरू सडक किनारमा राख्दा आपत्ति नहुने जनताले गाडीलाई मात्र दोष दिनु सठिक नहुने उनले बताएका छन्।
कालिम्पोङमा हामीले गाडी कुदाएर स्ट्यान्ड राखेर कमाएर खाँदा त्यहाँको जनतालाई समस्या हुन्छ भनेदेखि कालिम्पोङको बाटोभरि गरेज बनाइराखेको छ। कालिम्पोङको बाटोमा म्युनिसिपालिटीको बाटोमा ग्रिल दोकान बनाइराखेको छ। कालिम्पोङको म्युनिसिपालिटीको बाटोमा मट्टीतेलको डोलहरू 8वटा 10वटा थुपारेर राखिरहेको, त्यसले त समस्या भएको छैन त। आज जनता बोक्ने ड्राइभरलाई बिमारी हुँदा पनि त्यही ड्राइभर चाहिन्छ, मर्दा पनि त्यही ड्राइभर चाहिन्छ, पर्दाखेरि त्यही ड्राइभर चाहिन्छ। आज त्यो ड्राइभरले चाहिँ त्यहाँबाट हटा भन्दाखेरि चाहिँ हामी त्यसको चाहिँ पक्का प्रतिवाद गर्छौँ। यदि कालिम्पोङमा म्युनिसिपालिटीले टोटल जग्गा खाली गर्छ भने कालिम्पोङमा भएको डोल, मट्टीतेलको डोल, बाटोमा बनाउने ग्रिल दोकान, बाटोमा भएको गरेजहरू, बाटोको फुटपाथमा राखेर लाख लाखको सामान राखेर बेच्ने दोकानहरू पनि क्लियर हुनुपर्छ। यदि प्रशासनले म्युनिसिपालिटीले त्यो गर्छ भने हामी पनि अवश्य गाडी हटाइदिन्छौँ, तर पब्लिकको विरोध भएन भने।
यता घटनास्थलमा निकै तनाव भएपछि स्थानीय थाना प्रभारी स्वयं पुगेका थिए। पुलिस बलको हस्तक्षेपपछि प्राय मध्य दिनबाट यातायात सामान्य बनेको छ। गोर्खा जनमुक्ति मोर्चा अनि राज्य सरकारमाझ आगामी 2 सितम्बरको दिन कालेबुङमा सचिव स्तरीय द्वैपक्षीय बैठक सम्पन्न हुने भएको छ।
हाल राज्य सरकारसँग मोर्चाको अनबन चलिरहेको छ भने पहाड विकासको कुरा लिएर मोर्चा प्रमुख एक टोली सहित दिल्ली पुगेका थिए। यसरी विकासको मामिलाले सम्बन्धमा ह्रास आएको देखिए तापनि ती सबै कुराहरूको खिचातानी र अड्कलबाजी स्पष्ट पार्न राज्य सरकारले नयाँ नीति अपनाएको छ, जहाँ मोर्चाले जीटीए एग्रिमेन्ट गर्दादेखि नै राखेका मागहरूमध्ये 10वटा मागहरूमाथि चर्चा गर्न आगामी 2 सितम्बरको दिन कालेबुङमा सचिव स्तरीय द्वैपक्षीय बैठक डाकिएको छ।
स्मरण गराइन्छ कि मोर्चाले द्वयपक्षीय बैठक भन्दा त्रिपक्षीय बैठकमा जोड दिँदै आएको भए तापनि यस बैठकमा सहभागिता जनाउने भएको छ। बैठकमा मुख्यमन्त्री ममता ब्यानर्जी अनि यता जीटीए पक्षबाट मोर्चा प्रमुख विमल गुरुङ लगायत विधायक सभासदहरूको विशेष उपस्थिति रहने भएको छ। उक्त बैठकमा विशेष रूपले मोर्चाकै माग अनुरूप पहाडमा केन्द्रीय विश्वविद्यालय अनि नेशनल इन्स्टिट्युट अफ टेक्नोलोजी निर्माण गरिने कुरामाथि विचार विमर्श गरिने भएको जानकारी प्राप्त भएको छ।
माइल्याङ लेप्चा विकास बोर्डको तेस्रो स्थापना दिवस कालेबुङको होम्स ग्राउन्डमा आगामी 3 सेप्टेम्बरको दिन सम्पन्न हुने बोर्डका सभापति एलएस तामसाङले आज बताएका छन्। माइल्याङ लेप्चा विकास बोर्डको तेस्रो वर्षगाँठ आगामी 3 सेप्टेम्बरको दिन कालेबुङको डाक्टर ग्राम्स होम्स स्थित रोनाल्से पार्कमा सम्पन्न हुने आज एक पत्रकार सम्मेलन बोलाई बोर्डका सभापति एलएस तामसाङले जानकारी गराएका छन्।
त्यो चाहिँ डाक्टर ग्राम्स होम्सको ग्राउन्डमा हामीले गर्दैछौँ।
उक्त दिन मुख्यमन्त्री ममता ब्यानर्जी मुख्य अतिथिको रूपमा उपस्थित रहने उनले जानकारी गराएका छन्।
Honorable Chief Minister, Government of West Bengal, Mamata Banerjee पनि दार्जिलिङ भिजिटमा आउनुहुँदा हामीले उहाँलाई पनि निवेदन चढायौँ कि तपाईँ हाम्रो यो बर्थ एनिभर्सरीमा आइदिनु भयो भने सुनमा सुगन्ध हुन्छ भनेर भन्दा उहाँले पनि सहर्ष स्वीकार गर्दा सायद यो 3 सेप्टेम्बरको जुन हाम्रो यो बर्थ एनिभर्सरी छ यो चाहिँ एकदम चाखलाग्दो हुन्छ भनेर मैले आशा गर्छु।
मुख्यमन्त्रीको आगमनमा उनले खुसी प्रकट गर्दै लेप्चा विकास बोर्डले राज्य सरकारको सहायतामा धेरै विकास गर्न सकेको बताएका छन्।
हामीले धेरै लेप्चा पुस्तकहरू, डिक्सनेरी एउटा निकाल्यौँ, एक वर्षको भित्रमा डिक्सनेरी एउटा निकाल्यौँ। Can you imagine? र त्यस्तै प्रकारले अरू किसिमको म्यागजिन भन्दाखेरि यो टिस्टा रङ्गीत तपाईँहरूले देख्नुभयो होला नि, होइन? बीपीएल लेडिज छ, उनीहरूलाई चाहिँ एउटा ह्युमन पावर भन्छ नि, इम्पावरमेन्ट भन्छ नि, ह्युमन इम्पावरमेन्ट चाहिँ उहाँले दिनुभयो। So this is wonderful. जति पाउने कुराहरू छ अहिलेसम्म हामीले पाउँदैछौँ। अनि जो यो सरकारी काम हो त्यसमा ढिलो छिटोको चाहिँ कुरा रहेछ। We got to be very patient. हामीले चाहिँ एकदम धैर्य चाहिँ हामीले राख्न पर्ने रहेछ। ढिलो छिटोको कुरा मात्रै हो, तर हुनु चाहिँ हुने रहेछ।
विगत वर्ष मुख्यमन्त्रीलाई किन्जोम दार्मितको उपाधि प्रदान गरेको भए पनि यसपल्ट त्यस्तो कुनै कार्यक्रम नरहेको भन्दै लेप्चाहरूले सर्वोच्च उपाधि उनलाई दिइसकेको बताएका छन्।
के डेली के दिने भनेर कुराहरू कता कता मैले पढेँ, तर त्यो साँचो कुरा चाहिँ होइन। हामीले यसपालि उहाँलाई त्यस अब हाइएस्ट एवार्ड त दिइसकेपछि अब अरू एवार्ड दिन चाहिँ अलिकति मेरो विचारमा मिल्दैन होला, सुहाउँदैन होला। त्यसकारण यसपालि कुनै एवार्डको चाँजो चाहिँ हामीबाट चाहिँ छैन।
अन्य जातीय संगठनहरूले पनि माग गर्दै आइरहेको विकास बोर्डप्रति उनको प्रतिक्रिया लिन चाहँदा राज्य सरकारले कुनै पनि जात गोष्ठीको विकास गर्न बोर्ड गठन गरे असल हुने उनले मन्तव्य दिएका छन्।
उनीहरूले जो विचार गर्नुहुन्छ, माग्छ, दिन्छ, पाउँछ, त्यो उनीहरूको विचार हो। अनि उनीहरूको आफ्नो जो सोसियो इकोनोमिक डेभलपमेन्ट हुन्छ भने त्यो चाहिँ एकदम राम्रो कुरा हो, पाएको चाहिँ एकदम राम्रो।
नेपाली भाषाको व्यवहारिकतामाथि हिमालय दर्पण कालेबुङ शाखाले भोलि एक बहस कार्यक्रम सम्पन्न गर्ने भएको छ। नेपाली भाषाको व्यवहारिकतामाथि एउटा बहस कार्यक्रम हिमालय दर्पण कालेबुङ शाखाले भोलि स्थानीय जीडीएनएस भवनमा सम्पन्न गरेको कालेबुङ दर्पणका संवाददाता भुवन पी खनाल र अनिल तलैजाले आज जानकारी गराएका छन्। नेपाली भाषालाई प्रयोगमा ल्याउन र सरकारी कामकाजमा प्रयोग गर्ने बारे भोलि चर्चा हुने उनीहरूले बताएका छन्। भाषा संग्रामी, साहित्यकार, राजनैतिज्ञ र साधारण जनतालाई लिएर यस बहस कार्यक्रम सम्पन्न गरेको उनीहरूले जानकारी गराएका छन्।
भोलि 31 अगस्त 2014 को दिन आइतबार हामीले गोर्खा दुःख निवारक सम्मेलन भवनमा 1 बजेदेखि हिमालय दर्पण कालिम्पोङ शाखाको आयोजनामा विशेष एउटा बहस कार्यक्रम राखेका छौँ र यो कार्यक्रम चाहिँ अत्यन्तै एउटा उपयोगी कार्यक्रम भएको कारणले गर्दा यो कार्यक्रममा सबैलाई सहभागी बनिदिने हामी अनुरोध गर्दछौँ।
नेपाली भाषालाई हाम्रो कामकाजको भाषा, सरकारी कार्यालयको भाषा, पञ्चायत अफिसमा भाषा, पञ्चायत अफिसको भाषा, एउटा गाउँको मान्छेले साधारण रूपमा सरकारी कामकाज गर्दा चलाउन सक्ने भाषाको रूपमा कमसेकम दार्जिलिङ जिल्लाको 3वटा महकुमाहरूमा मात्र प्रयोग गर्न सकिन्छ कि भन्ने कुरोलाई अघि राख्नको निम्ति कालिम्पोङका दिग्गज मानवहरू, भाषाप्रेमी, भाषा सङ्ग्रामी, सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर एउटा बहस कार्यक्रम आयोजना गरिरहेका छौँ र यसलाई एकदम रचनात्मक रूपमा अघि लानको निम्ति हामी सबैबाट सहयोगको आशा राख्छौँ।
श्याम सुन्दासकृत साईनाथको आशिष पुस्तकको आज कालेबुङमा विमोचन गरिएको छ।
श्याम सुन्दासकृत साईनाथको आशिष पुस्तकको आज कालेबुङमा विमोचन गरिएको छ। कालेबुङ सुपर मार्केट स्थित निर्माणाधीन सिड्डी साई भवनमा एक कार्यक्रम गरी अधिवक्ता प्रभाकर देवन अनि साहित्यकार भवानी बागदासको बाहुलीबाट पुस्तकको विमोचन गरिएको थियो।
धेरै तथ्य, धेरै।
कार्यक्रममा साई भक्तहरूद्वारा भजन कीर्तन आदि पनि प्रस्तुत गरिएको थियो भने पुस्तक अन्तर्गत लेखकका साई भक्ति तथा जीवनका आत्म अनुभवका कुराहरू प्रस्तुत गरिएको बताइएको छ। सम्पूर्ण कार्यक्रमको सञ्चालन सिड्डी साई संस्थानका सदस्य शिवु छेत्रीले गरेका थिए।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ। अहिलेलाई भने समाचारबाट मलाई बिदा दिनुहोस्। नमस्कार।